गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि कमिटिले यस समष्टिभित्रका उच्चतर विद्यालयहरूमा शिक्षक नियुक्तिमा विनय तामाङपन्थी गोजमुमोका नेताहरूले व्यापक भाइ भतिजावाद गरिरहेको आरोप लगाएको छ, जसले भावी दिनमा दार्जिलिङ पहाडको सत्ता परिवर्तन भए ती शिक्षक शिक्षिकाहरूलाई असुविधा हुन सक्ने पनि चेतावनी दिएको छ।
नमस्कार। विशेष आज हामी यसरी पत्रकार सम्मेलन डाक्नुको कारण चाहिँ विशेष म रिम्बिक लोधोमा समष्टि एउटा प्रेसिडेन्ट अनि रिम्बिक लोधोमा महासचिव सुभाष लिम्बू अनि रिम्बिक लोधोमा प्रचार प्रसार सचिव बुद्ध लोक्सम अनि हाम्रो युथको मेम्बर दार्जिलिङ। अनि विशेष आज हामी चाहिँ यहाँ प्रेस मिट गर्नुको कारण चाहिँ हामी त्यो आज भइरहेको मिटिङ सम्बन्धी नगरेर हामीले अन्य विषयलाई जो समष्टिमा अहिले भइरहेको छ, इन्टायर दार्जिलिङ हिल्समा त्यो अहिले चलिरहेको छ, त्यो विषयमा हामी विशेष मिडियाको पनि ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। अनि यो विषयवस्तु चाहिँ के हो भन्दाखेरि चाहिँ हाई सेकेन्ड्री स्कुलमा जुन टिचर अपोइन्ट हुँदैछ, अहिले टिचर अपोइन्टको लागि भोलिन्टियरहरूको भेरिफिकेसनको काम हुँदैछ, प्रत्येक स्कुल स्कुलमा भिजिट छ र भोलि चाहिँ डिआईको चाहिँ रिम्बिकमा भिजिट छ। अनि रिम्बिकमा हामी डिआईलाई welcome गर्छौँ। भोलि हाम्रो त्यो पोलिटिकल कुनै प्रोग्राम छैन कि डिआईलाई प्रोटेस्ट गर्ने, डिआईलाई बाटो छेक्ने, त्यस्तो हाम्रो कुनै कार्यक्रम छैन। तर रिम्बिकमा हिजोअस्ति मात्रै एउटा त्यहाँको नन पोलिटिकल युथहरूले, एडुकेटेड युथहरूले एउटा प्रेस मिट गरेको थियो कि हामीलाई भोलिन्टियर टिचरको लागि हामीले एप्लिकेसन स्कुलमा बुझाउनु पाएनौँ र हामीलाई दिएन भन्ने त्यो एउटा भनाइ छ। र उहाँहरूको भनाइ के छ भन्दा चाहिँ हामीलाई हाम्रो हकदेखि वञ्चित गरियो भन्ने छ। अनि त्यो कुरोलाई रिम्बिक लोधोमा समष्टि गोरामोमो त्यसलाई हामी समर्थन गर्छौँ। त्यो जो उहाँहरूको जुन जेन्युन उहाँहरूको जो डिमान्ड छ त्यसलाई हामी सपोर्ट गर्छौँ। र विशेष भोलिको जुन भोलिन्टियर जो जो टिचरहरूको भेरिफिकेसन हुँदैछ दार्जिलिङ डिआई अनुसार, त्यसमा चाहिँ टोटली पोलिटिकलाइज गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको इन्टायर टिमले त्यसमा राजनैतिक शक्तिको दुरुपयोग गरेको छ। अनि दुरुपयोग गरेर जो लेमेन छ, जो नन पोलिटिकल छ, जसले दुःख गरेर कलेज एक्जाम सक्यो, जसले युनिभर्सिटी सकेर मास्टर्स गरेर एमएससी गरेर बसिरहेको छ, उनीहरू चाहिँ टोटली एप्लिकेसन दिनदेखि वञ्चित भए इन्टायर रिम्बिक लोधोमा समष्टिको स्कुल्सहरूतिर, साथसाथै दार्जिलिङतिर पनि त्यस्तो घटना भइरहेको छ। अनि कसरी विनय खेमाले पोलिटिकलाइज गर्यो भन्दाखेरि चाहिँ रिम्बिक लोधोमा समष्टिको गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको भाइस प्रेसिडेन्ट टाँसी शेर्पा, उहाँलाई पार्टीले बनाएको म्यानेजिङ कमिटीले र पार्टीले समर्थन गरेको टिचर इन्चार्जले उहाँलाई भोलिन्टियर हो भनेर लिस्ट बुझाइएको छ डिआई अफिसमा। अनि हामीले आज डिआईलाई हामीले भेटेर भनेको छौँ कि यो माथि तपाईँले स्क्रुटिनी गर्नुपर्छ, छानबिन गर्नुपर्छ, किनभने जेन्युनले पनि पाउनुपर्छ मौका भनेर हामीले भनेको छौँ। अनि टाँसी शेर्पा रिम्बिक लोधोमा समष्टिको भाइस प्रेसिडेन्ट पार्टीको रहेर एक दिन पनि उहाँले स्कुलको साँगर टेक्नु भएको छैन। उहाँको नाम दुई दुईवटा स्कुलमा आएको छ। पहिलो रिम्बिक हायर सेकेन्डरी स्कुलमा एज अ भोलिन्टियर टिचर, दोस्रो चाहिँ दिल्पा प्राइमेरी स्कुलमा भोलिन्टियर टिचरको रूपमा, प्राइमेरीमा पनि हायर सेकेन्डरी पनि एउटै मान्छेको दुई दुईवटा नाम आएको छ। अनि साथसाथै रिम्बिक लोधोमा समष्टिको विनय खेमाको जेनरल सेक्रेटरी महासचिव मिलन जोशीको भाइ सङ्ग्राम जोशीलाई पनि यसमा लिस्टमा सामेल गरेको छ, जसको चाहिँ भोलि भेरिफिकेसन हुँदैछ। यसरी इन्टायरली गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पक्षहरूले आफ्नो क्याडरहरूलाई, आफ्नो लिडरहरूलाई मात्रै टिचर, भोलिन्टियर टिचर जस्तो एउटा जग्गामा, शिक्षा जस्तो एउटा क्षेत्रमा पनि पोलिटिकलाइज गरेर साधारण जनतालाई, जो एडुकेटेड छ उनीहरूलाई यो उहाँको पाउने हकदेखि पनि वञ्चित गराएर युवाहरूलाई एउटा फ्रस्ट्रेसनको मार्गपट्टि धकेलिरहेको छ। अनि गोर्खा जनमुक्ति मोर्चालाई हामी अपिल गर्छौँ, हामी टिचर अपोइन्टमेन्टको विरोधमा छैनौँ, तर हाम्रो स्ट्यान्ड यो छ कि जेन्युन भेरिफिकेसन हुनुपर्छ, ओपन टु अल हुनुपर्छ, सबैको क्षमता अनुसार, क्रेडिबिलिटी अनुसार, क्वालिफिकेसन अनुसार, क्वालिटी अनुसार सबैलाई सम्मान अधिकार दिनुपर्छ भन्ने विशेष हामी यहाँबाट यहाँलाई हामी निवेदन गर्छौँ। अनि यहाँनिर दार्जिलिङ महकुमाको प्रेसिडेन्ट आलोक कान्तमणि थुलुङ ज्यूको आफ्नो साली अङ्किता प्रधानलाई पनि रिम्बिक हायर सेकेन्डरी स्कुलमा, आकृति, सरी, आकृति प्रधान रिम्बिक हायर सेकेन्डरी स्कुलमा भोलिन्टियर टिचरको लिस्टमा नाम हामीले भेटायौँ। अब यसले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ टोटली यहाँ गोर्खा जनमुक्ति मोर्चा एउटा मसिनरीले काम गर्दैछ, जो चाहिँ पहाडको डिफ्रेन्ट डिफ्रेन्ट स्कुलमा आफ्नो घरभित्रको नेपोटिजम गरेर आफ्नो रिलेसन भएको, आफ्नो रिलेटिभ, दाजुभाइ, काका, बडाबाउ, मामाको, फुपूको छोराछोरी हाल्ने काम गर्दैछ। यो कुरोलाई चाहिँ हामी घोर विरोध गर्छौँ, किनभने पहाडको एजुकेसन सिस्टम, एजुकेसनको स्तर पहिलाभन्दा एकदमै खस्किँदो थियो, त्यो सबैलाई सर्वविदितै छ। त्यो माथि पनि यसरी पार्टीले टोटली हस्तक्षेप गरेर यो काम गर्नु चाहिँ पहाडको लागि दुर्भाग्यपूर्ण हो। र हामी जेन्युन भोलिन्टियरको पक्षमा छौँ, तर जसले फेक नेम लिस्ट बुझाएको छ, जो टिचर इन्चार्जहरूले बुझाउनु भएको छ, म्यानेजिङ कमिटीले यो काम गरेको छ, यहाँलाई हामी विशेष निवेदन गर्छौँ, यस्तो काम चाहिँ वञ्चित गर्नुपर्छ। किनभने पहाड भनेको एउटा पार्टी मात्र सत्तामा बस्ने होइन। दार्जिलिङ पहाडको स्थिति कुनै पनि समय कुनै पनि पार्टी, पोलिटिकल पार्टी सत्तामा बस्न सक्छ, त्यो सबैलाई कुरो थाहा भएको हो। हामी अपिल गर्छौँ, अहिले तपाईँहरू जुन सत्ताको पक्षमा लागेर, जुन पावरको पछाडि लागेर तपाईँहरूले यो अनैतिक काम गर्नुहुँदैछ, भोलि सत्ता परिवर्तन हुन्छ पहाडमा, भोलि पहाडमा नयाँ व्यवस्था आउला, नयाँ पोलिटिकल पार्टी आउला, त्यति बेला तपाईँहरूलाई समस्या हुन्छ भन्ने हामी त्यसमा समस्या हुँदैन भनेर हामी भन्न सक्दैनौँ। यसको मतलब यो होइन कि हामीले थ्रेटनिङ गर्नु चाहेको पनि होइन, तर अवेर गर्नु हामीले चाहेको कि यस्तो काम चाहिँ तपाईँहरूले टोटली वञ्चित गर्नुपर्छ। र हामीले डिआईलाई पनि भनेको छौँ कि भोलि हामीले डिआईलाई यो मेमोरेन्डम बुझाएको छौँ आज। भोलि डिआईलाई हामीले यो निवेदन गरेको छौँ, तपाईँले जेन्युन जो युवाहरूले भोलिन्टियर टिचरको लागि एप्लिकेसन दिन चाहेका थिए, जसले दिन चाहन्थे, उनीहरूले बुझाउन सकेन, टिचर इन्चार्जले उनीहरूलाई डिनाइ गरे, म्यानेजिङ कमिटीले उनीहरूलाई मन्जुरी दिएन, उनीहरूको पनि तपाईँले ग्रिभेन्सेस सुनिदिनुपर्छ भनेर हामीले अपिल गरेको छौँ। र डिआई महोदयज्यूले एसुरेन्स दिनुभएको छ कि भेट्नुहुनेछ भनेर। र आजको विशेष प्रेस मिटको हाम्रो विशेष टपिक पनि यही नै थियो।